तपाईलाई किन टाउको दुख्यो? तपाईको छोराले म बिहाबारी गर्दिनँ, म राधा माधवको शरणमा जान्छु भन्दाखेरि किन टाउको दुख्ने? एउटा घरमा मालिक मालिकनी बाहिर घुम्न जानु भएको छ, केयरटेकर राख्नु भएको छ मालिक मालिकनीले आफ्नो बच्चालाई हेर्नको लागि भनेर। मालिक मालिकनी फर्किसकेपछि त्यो बच्चा आफ्ना आमा बाउको काखमा गएर बस्दाखेरि त्यो केयरटेकरलाई किन टाउको दुख्ने? यो संसारका मातापिता भनेको त केयरटेकर मात्रै हुन्। असली रक्षक, असली पालक, असली पोषक राधा माधव हुनुहुन्छ, हैन? त तपाईँको छोरोले आफ्नो असली पालक, असली पोषक, असली रक्षक, असली अभिभावक राधा माधवलाई चिन्यो उसले आफ्नो पूर्व पूर्व जन्मदेखिको सुकृतिको प्रभावले गरेर। तपाईँ किन टाउको दुखाउने यसमा, हैन? केलाई टाउको दुखाउने? खुसी हुनुपर्छ यसमा। केयरटेकरसँग त यति मात्र अधिकार हुन्छ कि उसलाई भोक प्यास लाग्दा खाने पिउने दिने, उसलाई टोयलेट बाथरुम लाग्दा टोयलेट बाथरुम लिएर जाने, उसलाई घाउचोट पटक नलागोस् भनेर उसको केयर गर्ने हो, हैन? बाँकी त सबै उसको मातापिताको काख हो नि त। यो संसारको नियम के हो भन्दाखेरि जो पनि जीव संसारमा आउँदछ उसको त्यो जन्मको लागि केयरटेकर हुन्छन् मातापिताको रूपमा, तर अर्को जन्ममा उसको अर्कै केयरटेकर हुन्छन्, तपाईँ हुनुहुन्न। जन्म अनुसार उसको केयरटेकर बदलिँदै जान्छ। यो क्रम कहिलेसम्म चलिरहन्छ भन्दा जबसम्म त्यो जीवले आफ्नो परम केयरटेकर राधा माधवको काख पाउँदैन तबसम्म चलिरहन्छ है, छुटकारा मिल्दैन।